को धारा 34 अनुसार। सेकेन्ड चाहिँ लेबर एक्ट 2074 को दफा 52 देखि 57 सम्म। त्यसपछि अर्को चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 20। यति हेर्नु पर्यो कानुनको हिसाबले चाहिँ। हरेक संस्थालाई एसएसएनमा आउनै पर्छ भनेर सिरियसका साथ हेरेको छ भन्ने कुरा चाहिँ यो चेन्जेसबाट चाहिँ बुझिन्छ। अब श्रम ऐन, यो सबैले हेर्नुभयो होला। श्रम ऐनको दफा 52 मा के लेखा छ भने सञ्चय कोष रकम जम्मा गर्नुपर्ने। श्रम ऐन सबैलाई लाग्छ। पहिला 2048 को श्रम ऐन 10 जना अथवा त्योभन्दा बढी भएको कामदारलाई मात्र लाग्थ्यो संस्थालाई। प्रोभिडेन्ट फन्ड संस्थाले हालिदिनु पर्यो। 10% चाहिँ कर्मचारीको काटेर 20% चाहिँ पिएफको नाममा कहाँ जम्मा गर्ने हेर्नु त। रकम रोजगारदाताले सम्बन्धित श्रमिकले काम प्रारम्भ गरेको दिनदेखि नै लागू हुने गरी निजको नाममा सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ। यहाँ कन्फ्युजन के हुन सक्छ भने हेडिङ छ सञ्चय कोष, यो सञ्चय कोष भनेर कर्मचारी सञ्चय कोषलाई भनेको चाहिँ होइन, यो जुन एमाउन्टलाई मात्रै भने हो। सञ्चय कोष पनि जम्मा गर्ने कहाँ रहेछ त? सामाजिक सुरक्षा कोषमा रहेछ। त्यस्तै उपदान 8.33। पहिला उपदान चाहिँ के थियो भने 2048 को लेबर ऐनमा। र अब हामी फर्मल सेक्टरमा तपाईँहरूलाई थाहा छ यो त टोटल 31% भन्यौँ। रोजगारदाताबाट कति आउँदो रहेछ? 20%, अनि योगदानकर्ताबाट इम्प्लोइबाट 10%, र सामाजिक सुरक्षाको कर 1% जुन हुन्छ नि त्यो त उसले तिर्नु पर्दैन नि त 1%। त्यही भएर टोटल कति आयो त उसबाट? 11% आयो। टोटल 31 आउँछ। र हाम्रो सोसल सेक्युरिटी कोषले चाहिँ 1.2% चाहिँ एडिसनल थपिदिन्छ उसको एकाउन्टमा, थपेर टोटलमा चाहिँ 32.2% उसको खातामा चाहिँ बस्छ। ठिक छ। यसमध्ये औषधि उपचार स्वास्थ्य तथा हाम्रो चारवटा स्किम छ। एउटा चाहिँ औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, एउटा दुर्घटना तथा अशक्तता सुविधा योजना, एउटा आश्रित परिवार सुविधा योजना र अर्को चाहिँ वृद्ध अवस्था सुविधा योजना। 32.2%बाट 1.2 कर्मचारीको र 1.2 कोषले गरेर 2.4% पैसा कहाँ बस्छ त? औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा। यो भनेको यसबाट 1 लाखको मेडिकल, 10 लाखको क्रिटिकल, 7 लाखको एक्सिडेन्टल, अनलिमिटेड काम गर्दाखेरि भएको दुर्घटनाको अनलिमिटेड, त्यो सबै बेनिफिट पाउने केबाट हो त? औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाबाट। जो सबैबाट कोषले उसको 0.8% अफ स्यालेरीबाट चाहिँ उसलाई जिन्दगीभर पेन्सन दिने लगायतका कुराहरू चाहिँ यहाँ दिन्छ। र यो आश्रित परिवार सुविधा योजना भनेको कसैको डेथ भयो काम गर्दा गर्दै पनि उसको आश्रित परिवारलाई दिने जुन जिन्दगीभरको पेन्सन हुन्छ नि 60% अफ बेसिक स्यालेरी र आफ्नो बच्चालाई 40% अफ बेसिक स्यालेरी जुन दिन्छ त्यो कहाँबाट दिन्छ त? यसबाट दिन्छ कोषले। कोषले एकचोटि भ्यालुएसन गरेर कति लाइबिलिटी आउन सक्छ हिसाब गरेर त्यसमा चाहिँ डिभाइड गरेर राखेको पैसा हो यो चाहिँ।
अरू ती बेनिफिट ती अरू बेनिफिट चाहिँ पाउँछ।
इन्सुरेन्स चाहिँ पाउँछ, इन्सुरेन्स पाउँछ, अरू पाउँछ।
त्यो।
त्यो 8.33 हजुर।
पेन्सन प्लान पनि गर्न नपाउने हो।
8.33, 10%
सुन्नु है, सुन्नुहोस्, यसमा पैसा चाहिँ दुईटा स्किममा गएर बस्छ। 20% चाहिँ पेन्सनमा गएर बस्छ, 8.33 चाहिँ रिटायरमेन्टमा गएर बस्छ के अरे।
पानी कम पानी
यो रिटायरमेन्ट भनेको 6 महिनामा जागिर छोड्यो भने पनि पहिलाको पिएफ जस्तै हो, लिएर जान पाइयो। हामी चाहिँ यो 20% पैसाको कुरा गर्दैछौँ। यो रिटायरमेन्टमा जुन 8.33 मा पैसा बसिरहेको छ त्यो एक वर्षमा भएन, त्यो त ब्याङ्कमा पैसा राखे जस्तै हो। त्यस अलावा तपाईँले एडिसनल कन्ट्रिब्युसन गर्न पनि सक्नुहुन्छ 5 लाखको ट्याक्स डिडक्सनको लागि, त्यो पनि एकमुष्ट जागिर छोड्दा बित्तिकै जम्मै लान पाइयो, त्यसको हामी कुरा गरेका छैनौँ। पेन्सन जुन 20% पेन्सनमा जान्छ त्यो पैसा चाहिँ 60 वर्ष हुन्जेलसम्म यदि 15 वर्षको कन्ट्रिब्युसन भयो भने पेन्सनमै जानु पर्यो। यदि 15 वर्ष कन्ट्रिब्युसन पुगेन भने तपाईँसँग अप्सन छ एकमुष्ट निकाल्ने कि टोटल स्यालेरीको हामीले अहिले देखायो नि त, टोटल स्यालेरीमा 31% हुन्छ, 20% बेसिक स्यालेरीको रोजगारदाताले हालिदिन्छ।
टोटल स्यालेरीको
हो, स्यालेरीकै 8.3।
अर्को कुरा सर, होइन सर,
हजुर पाक्यो। हजुर
एउटामा 15 वर्ष खायो, अर्कोमा 16 वर्ष खायो है, 31 वर्ष खायो उसले।
हजुर हजुर,
अब पेन्सन त शुद्ध डबल आउने भयो नि त, कि आउँदैन?
यस्तो हेर्नुहोस्, यो के तपाईँले चार ठाउँमा जागिर खाए पनि तपाईँको यहीँ आएर जम्मा हुन्छ, एकै ठाउँमा जम्मा हुन्छ।
हजुर।
त्यही भएर यो कन्ट्रिब्युसन बेस्ड हो। तपाईँले नेपाल सरकारबाट अन्तबाट पेन्सन पाउनु भएको छ भने पनि यहाँबाट पाउने पेन्सन पाउनुहुन्छ, किनभने यो त कन्ट्रिब्युसन बेस्ड हो नि त, यो त तपाईँको पैसाको पेन्सन दिया हो नि त संस्थाले। त्यही भएर यसमा चाहिँ त्यो पहिलाको टियुको जागिरे हुन्थ्यो नि दुईतिरवाला, उनीहरूले पाउँथेन नि त, एकतिर मात्रै पाउँथ्यो नि त, त्यस्तो हुँदैन यसमा।
बिमा पनि दुई।
मैले कन्टिन्युस 5 वर्षसम्म यो एपमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ उ गरेको थिएँ, जे जस्तो काटेको थिएँ।
अन्तर्क्रिया पछि
त्यसपछि 3 वर्षपछि ग्याप भयो। म फेरि 10 वर्षमा जोड्न यो जोडिन्छ।
अब त्यस्तो हुँदाखेरि दुइटैको दिने हो कसरी हो यो, अथवा पिरियड कति वर्ष मध्येमा दिने हो?
यस्तो छ दुर्घटनाको, मैले भनिहालेँ दुर्घटनाकोमा 7 लाखै हो टोटलमा होइन।
अर्को
तर यदि व्यवसायजन्य दुर्घटना हो भने कामको सिलसिलामा तपाईँ अफिसबाट चाहिँ कामको सिलसिलामा जानुभएको थियो, त्यो अफिसियल दुर्घटना हो भने त्यसको केसमा चाहिँ अनलिमिटेड हुन्छ,
धन्यवाद। हजुर।
जति लाए पनि कोषले नै बेयर गर्छ।
अनि अर्को कुरा चाहिँ यो अहिले जति पनि यो योजना पेन्सन योजना चारवटा योजनाहरू अहिले हामीले आज योजनामा घोषणा गरेका छौँ नि, त्यो घोषणा गरेको चाहिँ आजभन्दा 60 वर्ष पछाडि अथवा अब आजबाट 15-20 वर्ष पछाडि नेपाल सरकारले चाहिँ त्यो योजनाको दर घटाउने अथवा भुक्तानी दिन नसक्ने भन्ने सम्भावना चाहिँ कतिको छ? धन्यवाद।
होइन हजुर, सरले अहिले सोध्नु भएको क्वेसन एकदमै सबले बुझ्नुपर्ने क्वेसन छ है। जस्तो हजुरले के भन्नुभयो भने नेपाल सरकारले के गर्छ भन्नुभयो नि, नेपाल सरकारले के गर्नै मिल्दैन है।
यो समात्ने भने यहाँबाट नै आउँछ।
ए म त थाहा भएन है, किनभने यो योगदानमा आधारित हो है, बुझ्नु है।
ठिक छ, ठिक छ।
भनेको तपाईँले आफै पैसा जम्मा गरेर पाएको चिज हो होइन। नेपाल सरकारले घटाउने बढाउने केही पनि हुँदैन यसमा। अहिले तपाईँको चाहिँ के अरे यहाँ जम्मा भएकै बेसिसमा पेन्सन पाउने हो होइन, वृद्ध भत्तासँग यसको केही रिलेसन हुँदैन। के चाहिँ हुनसक्छ भने सबैले यहाँबाट पेन्सन पाएपछि वृद्ध भत्ता नदिने चाहिँ भन्न सक्छ सरकारले, तर यो योगदानमा आधारित भएकोले छुट्टाछुट्टी हो कि।
मैले तपाईँलाई पहिले भने एसएसएफमा भएको पैसा चाहिँ पछि अल्टिमेटली सरकारले चाहिँ हामीलाई बोन्ड जारी गरेर लान सक्छ र त्यो पैसा चाहिँ ठुला ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा चाहिँ लगानी गर्न सक्छ। देशलाई एउटा समृद्ध बनाउने आधार पनि यो हो के।
रोजगारदाता चाहिँ त्यहाँ दायित्व त उसको रह्यो नि त, होइन?
हो ठिक।
अब उसले चाहिँ सूचीकृत हुन मानेन, काम गर्छ उसको अफिसमा मान्यो, मेरै अफिसमा काम गर्ने कर्मचारी उसले सूचीकृत हुन मान्दैन, उसलाई एक्सिडेन्टली त्यहाँ केही भयो कार्यालयभित्र भने तपाईँहरूले त्यो भराइदिने भन्नुभएको छ अनि हामीले त्यसको जिम्मेवारी हुने कि नहुने?
हो त्यही भएर यसको एन्सर एकदम सिम्पल छ क्या, घुमाउनै पर्दैन। सूचीकृत हुन्न भने बाबु तिमी जागिर नखाऊ भन्ने हो, किनभने तपाईँ अनलिमिटेड ल्याबिलिटी लिएर बस्न सक्नुहुन्न नि त। तपाईँ त रोजगारदाताको 20% बेलैमा जम्मा गरेर आफ्नो ल्याबिलिटी म्यानेज गर्नु पऱ्यो नि त इम्प्लोयरले, होइन? म सूचीकृत हुन्न भन्यो भने म जागिर खान्न भन्ने हो। ए क्लियर भन्नु, यसमा क्लियर हुनुपर्छ, यसमा दुईवटा कुरा गर्नै मिल्दैन।
नो रिस्क नो गेन भन्दै होइन। अब त्यो कुरामा हजुरले अघि कुरा भन्नुभयो नि त, एउटा कुरा जिरो रिस्कमा
हजुर होइन, मैले जिरो भनेन, एकदमै कम भने।
जिरो भन्ने कुरा मतलब नहोला भन्ने मलाई लाग्यो
क्वेसन पुरा सुन्नु न, क्वेसन पुरा सुन्नु
अनि उहाँले भन्नुभयो हजुर
किन जिरो रिस्क या कम रिस्क भन्ने कुरा त अहिलेको हिसाबमा सरकारीको कुरामा छ नि, त्यो त तपाईँको गभर्मेन्टले दिएको यो कुराहरू अहिलेको अवस्था विकराल छ है, त्यही अवस्था हाम्रो पनि होला कि भन्ने कुरामा यो एउटा कुरा मनस्थिति शङ्कास्पद।
हजुर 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 हो, होइन हजुरको कुरा ठिक हो। त्यही भएर यस्तो छ, लामो लामो डेभलपमेन्ट बोन्डहरू जहाँ चाहिँ 8-9% रिटर्न हुन्छन्, डेभलपमेन्ट बोन्डमा त रिस्क छैन नि त। त्यही भएर रिस्क नभएको सेक्टरमा मात्रै लगानी गरेका छौँ र लङ टर्ममा पनि त्यस्तो अन्दाज हुँदा आजसम्म यस्तो ठुल्ठुलो संस्थाहरू चाहिँ यो प्राइभेट संस्था होइन। तपाईँ सञ्चय कोष हेर्नुभयो, सिआइटी हेर्नुभयो भने पनि त्यहाँ यो पैसा लगानी गरेर डुब्यो भन्ने त सुन्ने होइन नि त। त्यही भएर त्यस्तो हुँदैन सर। अब सरकार नै डुब्यो, नेपाल नै ध्वस्त भयो भने होइन, त्यसमा चाहिँ कसैको पनि ग्यारेन्टी लिन सकिएन। तर त्यो नभएसम्म चाहिँ केही पनि फरक पर्दैन सर।
यस है, एकछिन है सर, एकैछिन ल, उहाँको एन्सर दिनुपर्छ कि। एकदम राइट कन्सर्न है। सबभन्दा पहिला पैसै डुब्यो भने के गर्ने? उहाँले भन्नुभयो ठुला संस्था डुबेका छैनन्, हामीसँग रिस्क एनालाइसिस गर्छौँ, सबै गर्छौँ। तर त्योभन्दा मुख्य कुरा छ क्या यहाँ। मुख्य कुरा के छ भने सञ्चालक समिति ट्राइपार्टी छ। यहाँ हरेक चिज तपाईँको ट्राइपार्टी भनेको रोजगारदाता, सरकार र ट्रेड युनियन नभइकन केही पनि हुँदैन। तिनैजनाले नमानिकन हल्लाउनै सक्दैन क्या। त्यो अर्को सेफगार्डको अर्को टुल्स पनि त्यहाँ छ कि, किनभने तपाईँको जेटिसिसीको प्रतिनिधि, एफएनसिसिआईको प्रतिनिधि, अनि तपाईँको चाहिँ डेपुटी गभर्नर होइन, लगायत तपाईँको अर्थ सचिव, अर्थको सहसचिव होइन, कानुनको सहसचिव भएर यत्रो बोर्डले गरेको लगानी चाहिँ तपाईँको पक्कै हुन्छ क्या। त्यो उनीहरूले लगानी नगर्ने भन्ने रिक्सै हुन्छ, गर्दै नगर्ला नि, डिसाइडै नगर्लान् कि भन्ने चाहिँ हुन्छ, तर जहाँ पाए त्यो लगानी नगर्ने चाहिँ अर्को मेकानिजम पनि छ भन्नु खोजेको
अब सरकारले नै भन्नु पऱ्यो, अब मन्त्रीले बोलेको त सरकारले भन्नु पऱ्यो होइन।
हो।
अब बिमा कोष लागू गर्न नसक्ने अवस्था भयो भन्ने होइन सर। अब भनिसकेपछि त बिमा गरिरहेको छु, अब कोषले चाहिँ लागू गर्न नसक्ने अवस्था भयो भने त हामीले तिरेको रिस्कको त रिस्क बियरिङ भएन। अब त्यो त जिम्मेवारी लिनु पऱ्यो कसले? अब सरकारले त लिनु नसक्ने अवस्था भयो भने सरकार त तिन पक्षमध्ये एक पक्ष मात्रै हो, रोजगारदाता त झन् धाराशाही नै हुनसक्छ हामी जस्तो व्यवसायी।
म सबभन्दा पहिला चाहिँ के भन्छु भने सुविधा घटाउन पाउँछ कि पाउँदैन, घट्छ कि घट्दैन, यो रहन्छ कि रहँदैन भन्ने कुरामा अहिलेसम्म जति चाहिँ संशोधनहरू भयो नि, अहिलेसम्म तपाईँको सामाजिक सुरक्षा कोषको कार्यविधि त पाँचौँ संशोधन आइसक्यो नि त अहिलेसम्म। त्यो सबै संशोधनले के भनेको छ भने सुविधालाई बढाएको छ, सुविधा चाहिँ योगदानकर्ता मैत्री बनाएको छ, पाउन सक्ने बनाएको छ। अब सुविधा के हुन्छ कसो हुन्छ भन्दाखेरि तपाईँहरू जस्तो सिए चार्टर्ड एकाउन्टेन्ट तपाईँको व्यवसायलाई अनलिमिटेड सुविधा हुन्छ, तपाईँको पैसा कम हुन्छ म भन्दिनँ। हेर्नुहोस्, सुविधामा हेरफेर हुँदै हुँदैन भने कानुनी व्यवस्था चाहिँ छैन। सुविधामा थप पनि हुनसक्छ, घटी पनि हुनसक्छ, तर कस्तो सुविधा तपाईँको योगदानकर्तालाई चाहियो भन्ने हिसाबमा त्यो छलफल हुन्छ र तपाईँको कुनै पनि चिज एकचोटि भ्यालुएसन हुन्छ होइन, एकचोटि भ्यालुएसन गरेर मात्रै भएको हुन्छ। र फेरि पनि मैले के भने रोजगारदाताको कुरा गर्नुभयो, रोजगारदातालाई कुनै टेन्सनै छैन कि। रोजगारदातालाई किन टेन्सन छैन भने रोजगारदाताले गर्नुपर्ने 20% कन्ट्रिब्युसन मात्रै हो। सामान्यतया रोजगारदाता ट्रेड युनियनको भयो भने चाहिँ ट्रेड युनियनले सुविधा बढाउने, रोजगारदाताले चाहिँ घटाउने हुन्छ नि। तर यसको नेगोसिएसनमा रोजगारदातालाई मतलबै छैन। बेसिक स्यालेरीको 20% दिइसकेपछि त कुरा सिद्धिहाल्यो नि। माया कसलाई छ? ट्रेड युनियनलाई छ कि। ट्रेड युनियनले सुविधा एकछिनलाई मान्नुहोस् म नयाँ कार्यकारी भएर आएँ, मैले एकदम यसो गरेँ त्यसो गरेँ भनेर आउन थालेँ भने त ट्रेड युनियनले रोक्छ नि त, ए यो त सबलाई पुग्नुपर्छ है, यो त अप्ठ्यारोमा पर्ने चिज हो है, यो चिजै कस्तो भने सबैजना आउने सबैजना बिरामी हुनन् भन्ने कन्सेप्ट न हो होइन। सबैजना आउने सबैजना बिरामी हुन्, जो बिरामी पर्छ जो अप्ठ्यारोमा पर्छ त्यसलाई दिने सिस्टम न हो यो। अप्ठ्यारोमा कन्ट्रिब्युसन गर्ने, अप्ठ्यारोमा बेनिफिट लिने न हो होइन। जो सबै मान्छे त घाइते हुँदैन होला, सबै मान्छे त मर्दैन होला नि त। यो अप्ठ्यारोको लागि चाहिने कन्ट्रिब्युसन हो होइन तपाईँको। त्यही भएर सुविधा थपघटै हुँदैन भनेर कानुनी व्यवस्था त छैन। अहिलेसम्म योगदानकर्ता मैत्री भएर गएकै छ, तीन पक्ष बसेर छलफल गर्ने हो। र एक्चुअली एनालाइसिस भनेको हिसाबमा पनि एक्चुअली एनालाइसिसले पनि त्यसलाई फेरि के गर्छ भन्दाखेरि त्यसलाई दिगोपना कायम गर्छ। फेरि अर्को कुरा के छ भने यो बाइचान्स यो सुविधा दिन सकेन भने सरकारले हेर्छ भने त कानुनी व्यवस्था छ नि त। अब फेरि अब सरकारकै विश्वास छैन भन्ने त अर्कै कुरा हो कि फेरि त्यसको केही उपाय छैन। हामीलाई हाम्रो सरकारको विश्वास लाग्दैन भने त्यसको हामीलाई त्यसको केही उपाय छैन, त्यसो त हामीले मान्नै पर्छ।
एउटा धेरै कुराहरू चाहिँ स्पष्ट भएको त मैले ला यदि सामाजिक सुरक्षा कोषको बारेमा मलाई थाहा नभए पनि आजको कार्यक्रममा चाहिँ स्पष्ट पारेर हजुरकै थलोमा आएर यस्तो कुरा गर्न त हुन थिएन। साथीहरू यो यहीँसम्मको कुरा हो, बाहिर नजाऊ, ढोका लाउनु भएको छ है, ढोका लगाइराख्नु। किन भन्दाखेरि अब हामी पनि एउटा अडिटकै सिलसिलामा विभिन्न कहाँ पार्टी कहाँ गइन्छ, ए सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुनु पर्यो भन्दाखेरि ती अल्छी साथी पनि होलान् अथवा ती कामचोर पनि होलान्। कहाँ त सामाजिक सुरक्षा कोष त स्थापना हुँदाखेरि वाइसिएल लगायत ठुल्ठुला नेताले 8 करोड लगेर डुबाइसक्यो, अहिलेसम्म पैसा दिएको छैन भनेको थियो है सर। त्यो कुरा कहाँसम्मको सत्य हो? अथवा सर चाहिँ सिए जसो मान्छे हुनुहुन्छ, यहाँको ऊ हुनुहुन्छ, कहीँ देख्नुभयो होला त्यो कुनै शीर्षकमा होला, नढाँटिकन हामीलाई पनि स्पष्ट पारिदिनु होला त्यो कुरो के भएको छ। तर यो कुरो यही भित्र रहोस् है, यो हाँसो मजाकको कुरो
किन महालेखा परीक्षक अडिटर साहब हो, हरेक वर्षको अडिट रिपोर्ट तपाईँको छ, हजुरले हरेक वर्षको अडिट रिपोर्ट वेबसाइटमा गएर हेर्नु होला। अहिले पनि तपाईँको अडिट रिपोर्ट आएपछि त्यो पनि पब्लिसै हुन्छ। त्यो कहाँको कुन सन्दर्भको कतातिरको कुरा हो यहाँ केही पनि छैन, किनभने यहाँ कसैले गरेरै दिन्नन् कि, यहाँ ट्रेड युनियनको नेता छैनन् होइन।
शङ्का निवारण गर्ने।
शङ्का त मैले भने शङ्का त हामीलाई हामी जनताको हिसाबमा शङ्का गर्न पाइन्छ नि। तपाईँ हामीले त कोरोनाको पैसा पाएको छैन भने सरकार डुबेकै छन् नि त। तपाईँ हामी त जनता शङ्का गर्न पाइँदैन, सरकारलाई पाइन्छ कि। तर सामाजिक सुरक्षामा त्यो छैन, किनभने यो ट्राइपार्टी ओनरसिप छ कि यसको। त्यही भएर यसलाई चाहिँ फेरि यो यस्तो चिजमा नेपालमा मैले देखेँ कि हरेक पार्टीको एउटै कुरा होइन। अहिले तपाईँको संसद खोल्ने कि तपाईँको बन्द गर्नेमा लुचाचाँडी छ नि, तर सामाजिक सुरक्षामा कुनै पनि त्यो छैन।
यो विषय चाहिँ सबै पार्टीले ओन गरेको विषय हो कि 80% आफ्नै पैसा, अर्को पैसा चाहिँ तपाईँको 75 लाख र 35 लाख चाहिँ ब्याङ्किङ प्रोसेस जस्तै हो। इन्कम देखाउने, धितो देखाउने, उद्देश्य देखाउने, यहाँ लेप्चे सप्चे लाउने, एप्रुभ गर्ने, लोन लिने, सिम्पल, यसमा केही छैन। हजुर,
सुरुमा यो संस्थागत आबद्धता र इन्डिभिजुअल आबद्धताको बारेमा एकचोटि क्लियर गरिदिनु न।
ए यसमा पनि एकदम क्लियर छ है। सरहरूलाई चारवटा स्किम छ, औपचारिक, स्वरोजगार, अनौपचारिक, वैदेशिक। अनौपचारिक र वैदेशिकको यहाँ कुरा गर्नै परेन। हजुर आफै आबद्ध हुनुहुन्छ अथवा कोही पनि आबद्ध हुनुहुन्छ भने स्वरोजगार कि औपचारिक भनेर कन्फ्युजन नहुनु, सकेसम्म औपचारिकमा आउनु, मिलेसम्म औपचारिकमा आउनु। श्रम ऐनले नै के भनेको छ भने एकजना रोजगारदाता एकजना श्रमिक भए पनि औपचारिक हो। औपचारिकमा किन आउनु भने औपचारिकमा सुविधाहरू अलिक धेरै कन्ट्रिब्युटर हुने भएर अलिकति केही न केही सुविधाहरू बढी पनि छ कि त्यहाँ। जस्तो उहाँले भने सबै औपचारिक हो अघि होइन, मैले भने भने फेरि मलाई अर्को लाग्छ होइन। औपचारिक र स्वरोजगारमा तपाईँ औपचारिकमा आउने ठाउँ छ भने औपचारिकबाटै आउनुहोस्। अडिट फर्मलाई रोजगारदाता बनाएर आफू त्यसको चाहिँ एमडी पार्टनर के बनाएर एज अ इम्प्लोइ बनाएर पनि आउन मिल्छ। स्वरोजगारभन्दा औपचारिकमा आउने अवस्था छ भने औपचारिकमा आउनुहोस्। यसरी बुझ्यो भने सजिलो हुन्छ कि।
त्यसैमा एड दिने कसैले चाहिँ आफ्नो इन्फर्मल जस्तो पार्टिकुलरली कोअपरेटिभमा इन्फर्मल वेमा चाहिँ राखिरहेको छ विगतको 4-5 3 वर्षले त्यो चाहिँ मेन्सन गरेर चाहिँ मिल्छ होइन? त्यसो भए।
फर्मल इन्फर्मल हामीलाई थाहा हुँदैन। हामी इन्फर्मल भनेको सामाजिक हामी के भन्छौँ भने श्रम सम्बन्ध कायम भएपछि त्यो इन्फर्मलै हुँदैन। सहकारीमा काम लाग्छ, नियुक्ति पत्र दिएको छैन, क्यासमा तलब दिएको छ, उसले जानोस्, हामीलाई मतलब हुँदैन। हामी के भन्छौँ भने श्रम सम्बन्ध कायम भएपछि उसको फर्मल भयो, श्रमले पनि पक्रिन्छ। त्यसपछि उसले जम्मा भएको दिनदेखि जागिर खाएको दिनदेखि सामाजिक सुरक्षा कोषमा जम्मा हुनुपर्छ भन्ने नियमै हो, आउनुपर्छ भन्ने हो। हामी के भन्दैनौँ भने त तिमी इन्फर्मल हो भन्दैनौँ हामी। श्रम के अरे श्रम सम्बन्ध कायम भयो, श्रम ऐन लाग्यो, नियुक्ति पत्र दिनुपर्छ, ब्याङ्कमा तलब दिनुपर्छ, न्यूनतम ज्याला दिनुपर्छ, सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्छ भन्ने कानुनै हो। इन्फर्मल भने चाहिँ के हो भने जसलाई औपचारिक प्रबन्धले समात्नै सक्दैन। उदाहरणको लागि हामी गाउँघरमा के भन्छौँ भने तपाईँको डकर्मी भन्छौँ कि। डकर्मी भने चाहिँ के हुन्छ भने त्यो गाह्रो लाउने मान्छेलाई डकर्मी भन्छ। उसले चाहिँ एक दिनमा एक ठाउँमा गाह्रो लाउन जान्छ, दुई चार दिन काम पाउँदैन, फेरि फर्केर आएर घरमा बस्छ कि। त्यस्तोहरू मात्रै इन्फर्मल हो। त्यसलाई चाहिँ हामी यहाँ कुरा गर्दैनौँ, त्यसलाई चाहिँ आफ्नो पालिकामा रजिस्टर्ड भएर आउने भन्छौँ। औपचारिक प्रतिष्ठानमै नियुक्ति पत्र नलिकन काम गर्न पाइँदैन, अनौपचारिकमा आउनु पाउँदैन, ऊ औपचारिक हुनुपर्छ, सामाजिक सुरक्षामा आउनुपर्छ भनेर भन्छ हाम्रो।
हाम्रो कार्यक्रम तथा नीतिले अब यो सामाजिक सुरक्षामा नभएको खण्डमा नवीकरण रोक्ने भन्ने कुरो आयो होइन। जस्तो जहाँ गल्ती गरेर अनि त्यहाँ कारवाही गर्ने भन्ने मात्रै सरकारको पोलिसी हो कि तपाईँको जस्तो अहिले अब श्रम कार्यालय अथवा सामाजिक सुरक्षा कोषले बजार अनुगमन गरेर जुन जुन फर्महरू तपाईँको आबद्ध भएन उसलाई चाहिँ तपाईँहरूले ल्याउने केही त्यस्तो कार्यक्रमहरू केही छैन?
एक कार्यक्रम चाहिँ म एकदम क्लियर भन्छु है, हाम्रो दुईवटा एप्रोच छ। एउटा एप्रोच चिठी नै लेख्ने हो, किन आबद्ध हुनु भएन, 76 सालदेखि पैसा तिर्नुहोस् भन्ने कानुनी कुरा नै गर्ने हो, दण्ड नै हाम्रो। हामीले तपाईँको चाहिँ आएर तपाईँको 76 सालदेखि किन तिर्नुहुन्न भनेर तपाईँको बिगो पनि काम गरेका छन्। अब म संस्थाको नाम फर्मको नाम भन्दिनँ, उहाँहरू आउनु भएको छ, पहिला हामीसँग झगडा गर्न आउनुभयो, बुझिसकेपछि ठिक रहेछ भनेर आउनुभयो। एउटा एप्रोच त्यो हो। अर्को एप्रोच भने चाहिँ के भने त्यो मात्रै भएन नि त। जस्तो कस्तो हुन्छ, अघि एउटा एकदम प्र्याक्टिकल कुरा गर्नुभएको थियो कि अघि मैले भन्न त भने जागिर नखाऊ भनेर, तर एज अ इम्प्लोयर भएर सोद्धाखेरि तपाईँको कर्मचारी नै मोटिभेटेड भन्यो भने तपाईँको व्यापार कसरी चल्छ? त्यहाँ चाहिँ हामी जान्छौँ कि हामी रोजगारदाताहरूसँग, हामी तपाईँको त्यो सम्बन्धित श्रमिकहरूसँग बसेर हामी इन्ट्रेक्सन गरेर यसको बारेमा अवेरनेस ल्याउने कार्यक्रम गर्छौँ। हाम्रो दुइटै एप्रोच छ, हामी त्यो गरेकै छौँ। र अर्को यो नवीकरणको कुराहरूमा चाहिँ यो प्र्याक्टिस सुरु भइसकेको छ। श्रम मन्त्रालय अन्तर्गतको आउटसोर्सिङ गर्ने जति पनि कम्पनीहरू हुनुहुन्छ नि, यो आउटसोर्सिङ गर्ने खास गरी सेक्युरिटी गार्ड लगायतको आउटसोर्सिङ कम्पनीहरू चाहिँ त्यो चाहिँ श्रम विभागले हामीसँग सोधेर पठाउँछ, सामाजिक सुरक्षा कोषमा दर्ता छ कि छैन, कति जम्मा छ भनेर पठाएपछि बल्ल यो चाहिँ दर्ता पनि रहेछ, पैसा जम्मा पनि रहेछ भनेपछि बल्ल उसले त्यसलाई नवीकरण गरिदिन्छ कि। अब त्यस्तै त्यस्तै अन्य कार्यालयहरूसँग हामी समन्वय गर्दैछौँ, त्यो व्यवस्था पनि हुन्छ। किनभने हामीलाई समस्या के भयो भने तपाईँको यो अवेरनेसले मात्रै नेपालमा नचल्ने रहेछ कि। इक्जाम्पल, सिम्पल इक्जाम्पल चाहिँ एनआइडी र पासपोर्ट नजोडेको भए, पासपोर्ट रिन्यू गर्दाखेरि एनआइडी नचाहिन्छ चाहिन्न भनेको भए चाहिँ त्यसलाई अवेरनेस गरेको भए अहिले यति धेरै एनआइडी बन्थेन कि। त्यो एनआइडी चाहिँ राम्रो एउटा एचिभमेन्ट भएको छ सरकारको होइन। अब त्यसलाई चाहिँ बिस्तारै बिस्तारै अनिवार्य गर्ने खालकै लाइनमा गएको छ, किनभने सबैले नटेर्ने छन् नि त, इन्फर्मालिटी पनि बढेको छ, थुप्रै कुराहरू छन् नि त यसले गर्दाखेरि।
स्वरोजगार के अरे रोजगारदाता लिने भयो।
अब मिनिमम नेपाल सरकारले तोकेको मिनिमम तलब छ नि ज्याला, त्योभन्दा मुनि दिन पाउने नपाउने। अब जस्तै मेरो संस्था, जस्तै म मेरो संस्थामा आम्दानी नै छैन, म कसरी अब
मिनिमम ज्याला दिनै पाइँदैन क्या, मिनिमम। एकदम राम्रो क्वेसन, एकदम राम्रो क्वेसन को भएर आम्दानी छैन भने मान्छे नराख्नुहोस्, मान्छे नराख्ने पनि पाइन्छ होइन।
म जाउँ त होइन, आफू मात्रै भने हुन्छ।
यसो यसो रोजगारदाता र श्रमिकमा हामी एकदम श्रमिकको कुरा गर्छौँ, श्रम मन्त्रालय अन्तर्गतको म एकदम श्रमिक फ्रेन्डली कुरा गर्छु। हेर्नुहोस् है, 2074 सालको श्रम ऐनले के भन्यो भने विभिन्न सुविधा दियो, मान्छे जगेडामा राख्ने, यो गर्ने सबै भन्यो। जब जब श्रम सम्बन्ध कायम हुन्छ, श्रम सम्बन्ध कायम हुँदा तपाईँले न्यूनतम ज्याला दिनै पर्छ, सामाजिक सोसियल सेक्युरिटीमा आउनै पर्छ। तपाईँको त्यस्तो छ भने श्रम सम्बन्ध छैन, मान्छे छैन, ज्यालै छैन भने सामाजिक सुरक्षा पनि आउनु पर्दैन। के भन्न पाइन्न भने मलाई घाटा लाग्छ, म सोसियल सेक्युरिटी दिन्न भन्ने पनि पाइन्न। मलाई बेसरी नाफा भएको छ, म अरबौँ पैसा कमाएको छु, त्यस कारणले म सोसियल सेक्युरिटीमा धेरै दिन्छु भन्ने पनि पाउँदैन। तपाईँको बेसिक स्यालेरीको हिसाबमा 31% दिने हो। श्रम सम्बन्ध कायम हुन्जेल तलब दिनुपर्छ, सोसियल सेक्युरिटीमा दिनुपर्छ, नियुक्ति पत्र दिनुपर्छ, जे जे हुन्छ श्रमले त्यो दिनुपर्छ।
अहिले लफम छ, अब तपाईँ पनि आफै त्यसमा संलग्न हुन सक्नुहुन्छ होइन।
हो, म भन्छु, त्यो भन्छु।
प्रोप्राइटरसिप भयो होइन सर, त्यो रोजगारदाता भयो, ऊ आफै पनि रोजगार गरिरहेछ नि त्यहाँ, उसले पनि तलब खान्छ नि सर त्यो काम गरेपछि त।
हो हो, ठिक छ, हो ठिक छ,
यसमा 8 देखि म कन्टिन्यू छु अहिलेसम्म।
पाइन्छ। अहिले मैले फर्मल सेक्टरमै आउनुहोस्, हजुरहरू अडिट फर्ममा हुनुहुन्छ भने अडिट फर्मलाई दर्ता गर्नुहोस्।
स्टोभ गरेर खाजा खाने क्या स्टोभ हुन्छ कि?
अडिट फर्ममा एकजना हुनुहुन्छ, तलब त मासिक लिनु भएको छ होइन, मासिक लिनु भएको छ, मानव 50,000 लिनु भएको छ भने त्यसलाई के भन्नुहोस् भने तपाईँको XYZ company चाहिँ तपाईँको XYZ खास गरी एन्ड कम्पनी भनेर दर्ता गरेर हुन्छ होइन, XYZ एसोसिएसनलाई चाहिँ रोजगारदाता बनाउनुहोस् होइन, आफूलाई तपाईँको त्यसको प्रोभाइडर अथवा केही MD भनेर बनाउनुहोस्, आउनु पाइहालिन्छ।
ट्याक्समा एकछिन म भन्दैछु, ट्याक्समा जब ट्याक्सले प्रोप्राइटरसिप फर्मलाई तलब खान पाउँदैन र उसको जति आम्दानी उसको आम्दानी उसको आम्दानी हो भनेको हुन्छ भने अब हामीले यतापट्टि स्यालेरी यतापट्टि हाल्दाखेरि कसरी यसको मिलान हुन्छ
ओके, त्यसो भए तपाईँलाई एडब्याकै गरिदिन्छ भने ट्याक्समा स्यालेरी किन हालिरहनु भन्छ र?
भनेपछि त्यो
होइन, यता मात्रै हाल्न पाउनु भयो तपाईँले, खर्चमा नहाल्ने।
अलग्गै गर्न पाउनु, सेल्फ गर्न पाउनु भयो नि त।
खर्चमा हाल्न पाइएन भने त त्यो त व्यक्तिगत भएन,
यो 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 मैले बुझिनँ, यो म यसरी दिने ल,
होइन, यस्तो सर, यस्तो भन्न उहाँले भन्न खोजेको चाहिँ के हो त भन्दा
उहाँ सरले दिनुहुन्छ यो अध्यक्षज्यूले, मैले जानिनँ यो
म उहाँले
यसमा यस्तो छ कि यसमा मैले तपाईँको 76 साल मङ्सिरबाट मैले एसएसएफमा म गरेर म आफ्नो सहित मैले चाहिँ कन्ट्रिब्युसन गरिरहेको छु।
लेखेको छ।
यसमा कसरी गएको छ भने तपाईँको जस्तो स्यालेरी क्लेम गर्न नपाइने भन्ने छैन, पाइन्छ। स्यालेरी खर्च गर्ने तपाईँको जस्तो टोटल गरेर बिजनेस इन्कम कति हुन्छ र तपाईँले लगेर अर्को स्यालेरी इन्कममा तपाईँले स्यालेरी कति पाउनुभयो भनेर त्यो हालिदियो कि
पाइँदैन, प्रोप्राइटरसिप लेख्न पाइँदैन,
किन नपाइने?
पाइँदैन।
तपाईँ सुन्नु न, स्यालेरीलाई तपाईँले इन्कममा देखाउनु पऱ्यो क्या। तपाईँले अनुसूची 5 र 6 भर्नु पऱ्यो, एउटा बिजनेस इन्कममा भर्नु पऱ्यो, एउटा तपाईँको रेमुनेरेसनमा भर्नु पऱ्यो। पाइन्छ।
फोटोमा जुन अन्तर्क्रियामा चाहिँ हामी साथीहरू चाहिँ सहभागी भएर एकदमै आफ्ना जिज्ञासाहरू चाहिँ राखिदिनु भएको छ, यहाँहरू सबैलाई चाहिँ धन्यवाद। र स्वयं इडी सर नै यो कार्यक्रममा सहभागी भई धेरै चाहिँ जिज्ञासाहरूलाई समय सापेक्ष र कानुनी हिसाबले चाहिँ उहाँले समाधानको एउटा चाहिँ एन्सर दिन खोज्नुभएको छ र दिनुभएको छ। इडी सर लगायत सामाजिक सुरक्षा कोषसँग आबद्ध सम्पूर्ण कर्मचारी सरहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आजको यो अन्तर्क्रिया कार्यक्रम लगभग सकिएको अथवा चाहिँ हामीले योभन्दा पछाडिको चाहिँ अवस्थामा पनि खासै चाहिँ केही नभएको हुनाले अब संस्थाको तर्फबाट हाम्रो प्रमुख अतिथिज्यू र सहजकर्ताको रूपमा चाहिँ काम गर्नुभएका महेश घिमिरेज्यूलाई टोकन अफ लभ दिने चाहिँ कार्यक्रम छ। मैले यसको लागि सहयोग गरिदिनु हुन सावित्री श्रेष्ठजीलाई मैले विशेष अनुरोध गरेँ र संस्थाको अध्यक्ष ईश्वर पौडेलजीबाट टोकन अफ लभ प्रदान गरिदिनु हुन म विशेष अनुरोध गर्दछु।
साथीहरू जो सहभागी हुनुहुन्छ, सहभागीहरू मध्येबाट एकजनाले चाहिँ भोलिन्टियरली स्वयंसेवक बनी केही चाहिँ राय सुझाव चाहिँ दिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै नगरौँ।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा हाम्रा अडान काठमाडौँका श्रद्धेय सचिव श्री दाना प्रसाद अधिकारीज्यू, अब कार्यक्रमका सभापति हाम्रा प्रमुख अतिथि केन्द्रीय वरिष्ठ उपाध्यक्ष डाक्टर डोल प्रसाद दाहालज्यू, उपस्थिति हुनुभएका हाम्रा सम्पूर्ण लेखापरीक्षक मित्रहरूमा नमस्कार भन्न चाहन्छु पहिला सुरुमा। र यसरी हामीलाई काठमाडौँ अडानले, म पनि काठमाडौँ जिल्लाकै एउटा 3 कार्यकाल अध्यक्ष भएर पनि आएको हुनाले यस्तो खालको कार्यक्रम त्यतिखेरै गर्नु पर्दो रहेछ भनेर अहिले मलाई जानकारी भयो। 76 सालमै आएको ऐन, अझ 74 सालमा आएको यो श्रम ऐन, 75 सालमा सामाजिक सुरक्षा कोष ऐन आयो। अब त्यतिखेर किन गरेनछौ भन्ने जस्तो लाग्यो। एकदम राम्रो गएको छ। यसको लागि हाम्रा अडान काठमाडौँका कार्य समिति लगायत सम्पूर्ण साथीहरूलाई एकदम उच्च सम्मान सहित धन्यवाद दिन चाहन्छु। अनुसार भयो भने त सिद्धियो, सोचेको अनुसार अझ योभन्दा थप अरू पनि जानकारी लिन बाँकी नै हुन्छ। यसबाट भए पनि केही न केही हदसम्म हामी लाभान्वित भयो भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा रह्यो लाग्छ। मलाई लाग्छ साथीहरूको पनि केही न केही हदसम्म आजको कार्यक्रमबाट लाभान्वित हुनुभयो होला भन्ने मैले पनि अपेक्षा गर्दछु। धन्यवाद। जय अडान।
यस कार्यक्रमका विशेष अतिथिको रूपमा रहनुभएका सामाजिक सुरक्षा कोषका इडी कार्यकारी निर्देशक कविराज अधिकारीज्यू, हामीले यो निर्वाचित भएर आइसकेपछि विभिन्न तालिमका कार्यक्रमहरू गर्ने सन्दर्भमा योजना अन्तर्गत हामीले यो सामाजिक सुरक्षा कोषको सँग रिलेटेड भएर आजको यो हाम्रो कार्यक्रम हामीले गर्न सफल भएका छौँ। यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग गरिदिनु हुने हाम्रा प्रमुख अतिथिज्यू, यस सामाजिक सुरक्षा कोषका प्रबन्ध निर्देशक तथा स्रोत व्यक्तिको रूपमा हामीलाई उपस्थिति भएर यहाँ महत्त्वपूर्ण स्लाइडहरू देखाउनु हुने सिए हाम्रा महेश घिमिरेज्यू, आज यो खाजा पानीको व्यवस्था यो सामाजिक सुरक्षा कोषले नै व्यवस्था गरिदिएर हामीलाई सहयोग गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले यो पानी झरीमा पानी पर्दै भिज्दै रुद्दै आउनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम अध्यक्षज्यूको अनुमति लिएर मैले यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो डोलप्रसाद सर मेरो सामु हुनुहुन्छ। यो कार्यक्रम कस्तो रह्यो डोलप्रसाद सर?
देव सर, यो कार्यक्रम अडान काठमाडौँले आयोजना गरेको अत्यन्तै राम्रो रह्यो। विशेष त सामाजिक सुरक्षा कोष र अडान काठमाडौँको यो संयुक्त कार्यक्रम थियो र यहाँ एसएसएफको तर्फबाट चाहिँ जुन कार्यकारी निर्देशक उहाँ कविराज सर, त्यस्तै हाम्रो यहाँ जुन प्रस्तोता र हाम्रो अडानका सम्पूर्ण साथीहरूले अत्यन्त उत्साहपूर्वक लिनुभयो र विषयवस्तु समय सापेक्ष र अहिलेको फाइनेन्स बिलले यसलाई कम्पलसरी गरेर जुन ल्याएको थियो बजेटले, त्यो बजेटसँग सम्बद्ध रहेका कुराहरू हामी लेखा परीक्षक भनेको पब्लिकसँग इन्टिटीसँग जोडिएका मान्छेहरू हौँ, हामी पेसेवरहरू हौँ। हामीले यो कुरो नबुझिकन काम गऱ्यौँ भने हामीलाई त क्षति हुन्छ, क्लाइन्टलाई पनि क्षति हुन्छ, राज्यलाई क्षति हुन्छ। यो सबैको समस्याको समाधान निकास निकाल्ने गरी आज काठमाडौँ अडानले जुन क्लियर कार्यक्रम एउटा यहाँ गराएर सबै साथीहरूलाई उत्साहित बनाएको छ, यसले सिङ्गो अडान केन्द्र पनि अत्यन्तै लाभान्वित भएको छ र उहाँहरूलाई मुरी मुरी धन्यवाद छ।
धेरै धेरै धन्यवाद हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो डोलप्रसाद दाहालज्यूलाई। नमस्कार, धन्यवाद। अध्यक्ष हाम्रो ईश्वर पौडेलसँग पनि थोरै प्रतिक्रिया लिउँ। आजको कार्यक्रम कस्तो भयो?
धन्यवाद देव सर। आज कार्यक्रम यो नितान्त सफल भएको हामीले महसुस गऱ्यौँ, देख्यौँ पनि। यो बर्खाको समयमा आफ्नो कार्यव्यस्ततालाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू उपस्थित भइदिनु भयो र अहिले जुन नेपाल सरकारले अहिलेको यो नीति तथा कार्यक्रम मार्फत तलब भन्ने बित्तिकै सामाजिक सुरक्षामा जानुपर्छ भन्ने खालको एउटा जुन पोलिसी ल्याएको छ, त्यो विषयमा हामीले सामाजिक सुरक्षा कोषकै कार्यकारी निर्देशकबाट हामीले सामाजिक सुरक्षा कोषका गरेका विभिन्न प्रावधानका विषयहरूमा हामीमा भएको कन्फ्युजनहरूलाई हामीले क्लियर गर्न सफल भएका छौँ। मलाई लाग्छ यो भोलिका दिनमा हामी अझै अडानसँग सहकार्य गरेर प्रत्येक जिल्लाहरूमा उहाँहरूले पुर्याउने भन्ने उहाँहरूको चाहिँ सोच हामीले पाएका छौँ। यो आजको कार्यक्रम अत्यन्त उपलब्धिमूलक भएको हामीले महसुस गरेका छौँ। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद हाम्रो ईश्वर पौडेल काठमाडौँ अडानको अध्यक्षज्यूलाई। र हामी अब यो कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा केही हाम्रो देवसञ्चार.com र देव अधिकारी देवसर युट्युब च्यानललाई केही सुझाव दिनुहुन्छ?
यो उमेरमा तपाईँले अत्यन्त राम्रो काम गर्नुभएको छ। यो अडानका गतिविधिहरूलाई तपाईँको देव सञ्चारबाट प्रवाह गरिरहनु भएको छ। सबै साथीहरूलाई देव सञ्चारलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर सम्पूर्णको बिचमा पुर्याउनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
ल, धेरै धेरै हृदयदेखि धन्यवाद हाम्रो ईश्वर पौडेल सरलाई। Thank you, नमस्कार, धन्यवाद।